र प्रथम कुरो सबै है इलेक्ट्रोनिक मिडियालाई नमस्कार। अनि सबैजना यो मिडियाद्वारा हेर्ने हाम्रो दर्शकहरूलाई आन्तरिक हृदयबाट आह्वान गर्दै, विशेष गरी आज हामी यहाँ नामाङ्कन पत्र भर्नुको निम्ति यहाँ हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हामी भेला भएको छौँ। र अहिले हाम्रो 1 बजीदेखिको समय हो र हाम्रो समर्थकहरू आउँदैछ र हामी केही छिनपछि हामी नामाङ्कन पत्र भर्नुको लागि हामी यहाँबाट रेलीको एउटा व्यवस्था गरेको छौँ। हामी रेली शुद्ध गएर हामी नामाङ्कन पत्र भर्नेछौँ।
अहिले चुनावको माहौल चलिरहेको छ है, हिजो मात्र अमर सरले पनि भर्नुभयो, आज बाटोबाट पनि भरिँदैछ र तेस्रोमा आउनुहुँदैछ बन्दना राई है, जित्नेपट्टि कतिको आश्वस्त हुनुहुन्छ?
अब जित्नु चाहिँ हेर्नुहोस्, हामी चाहिँ वन्दना म्यामको, वन्दना बहिनीको चाहिँ हामी चाहिँ डिफेन्स हो है, र डिफेन्स दह्रो हुनुपर्छ होइन। डिफेन्स दह्रो भयो भने अगाडि फरवर्डले त गोल हालिहाल्छ। वन्दना म्याम चाहिँ फरवर्ड हो, उहाँले गोल हालिहाल्छ। त्यस्तो हामीलाई कुनै उयो छैन, हामी 100% नै जित्छौँ भन्ने हामीले आशा गरेको छौँ।
तराईमा पनि धेरै समस्याहरू भइरहेछ है, तपाईँले जितेको खण्डमा के के मागहरू उठाउनुहुनेछ राख्नुहुनेछ?
र विशेष गरी अब हाम्रो तराईमा अहिले हामीले इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई हामीले अँगालेको मोटामोटी 1 महिना समथिङ हुँदैछ। र आज तराईबाट तपाईँहरूले देख्नुभएको छ, तराईबाट कति समर्थकहरू उहाँको लागि आएको छ भन्ने कुरो है। र हामीले जिते पश्चात, जिते पनि नजिते पनि हामीले गर्नुपर्ने कामहरू जनहितको निम्ति, जनताको निम्ति होइन हामी गर्नेछौँ। जित्नुसँग कुनै उयो छैन, र पनि हामी जिते भने पनि हामी त्यो जनताको समस्याको समाधान गर्नेछौँ। नजिते तापनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट हामी जनताको समस्याको समाधान पक्कै गर्नेछौँ।
सम्पूर्ण समर्थकहरूलाई के म्यासेज दिनुहुन्छ आज यहाँ?
र म्यासेज चाहिँ म के भन्नु चाहन्छु भनेपछि आज विभिन्न पार्टीबाट उम्मेदवार खडा गरेको छ है, र विभिन्न पार्टीलाई विगतको केही सालदेखि हामीले 15-20 सालदेखिको हामीले भोटहरू हालेर विजय गराएर उहाँहरूलाई पठाएकै हो। हाम्रो आफ्नो जातीय मुद्दा पनि थियो त्यो समयमा र हामीले त्यतिखेर पठाएकै हो। तर अहिलेसम्म हाम्रो जातीय मुद्दाको निम्ति, जनसाधारण जनताको निम्ति एउटा कुनै पनि एउटा ठोस विकास नभएको हामीले महसुस गरेको छौँ। र हामी चाहन्छौँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट चाहिँ अब उपरान्त उता चाहिँ एउटा पहाड तराई डुवर्स क्षेत्रमा चाहिँ परिवर्तन होस्, किनकि जनताको राज होस्, जनताको माने एउटा मूल्याङ्कन होस् भन्ने चाहिँ हाम्रो सोच विचार छ।
र पार्टीभित्र आइजिएफको एउटा चर्चा चलिरहेको छ, वन्दना राईले चाहिँ समर्थन गरेको छैन आइजिएफलाई भन्ने एउटा चर्चा चलिरहेको छ, यसमा के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, अब वन्दना राईले समर्थन गरेको छैन भनेपछि चाहिँ एउटा कुरो चाहिँ क्लियर तपाईँहरूले बुझ्नुपर्छ अनि जनसाधारण जनताले पनि बुझ्नुपर्छ। आइजिजिएफका उम्मेदवार वन्दना राई भनेपछि आइजिजिएफ चाहिँ कुन पार्टी हो? आज त्यो बुझ्नुपर्छ। त्यो मान्छेले एउटा भ्रम फैलाउने कामहरू गरिरहेको छ। वन्दना म्यामको भोट कटाउनुको निम्ति उनीहरूले उल्टापुल्टा बातहरू गरिरहेको छ यहाँनिर। त्यो कुरोहरू हामी बुझ्छौँ, किनभने हामी पनि 18 वर्षको उमेरदेखिको एउटा पोलिटिकल पार्टीमा पसेर हामी पनि आएको हो। विगतको दिनमा अध्यक्ष विमल गुरुङज्यूलाई गोर्खा जनमुक्ति मोर्चामा पानीघट्टा तराई क्षेत्रमा राजा बनाएको हो। र केही पछि 2017मा त्यस्तै गरेर अब ऊ हुँदाखेरि उहाँले सरकारसँग सम्झौता गरेर आउँदाखेरि यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अहिले जो प्रतिनिधिहरू उहाँ हुनुहुन्छ, हाम्रो दाजु अनित थापाज्यू, उहाँलाई पनि हामीले तराईमा राजा बनाएकै हो। तर आज ऊ आफै मात्रै राजा अनि उहाँको दुई चारजना कन्ट्र्याक्टर मात्रै राजा भयो, अनि जनतालाई हेर्ने कामहरू केही कुरो व्यवस्था भएन। आज इक्जाम्पल हो भने तपाईँहरू यहाँ हामीलाई मिडियाबाट हामीलाई कतिवटा स्टेटमेन्टहरू तपाईँहरू लिनु हुँदैछ। तपाईँहरू पानीघट्टादेखि लिएर दुधे पुलसम्मको बाटो हेर्नुहोस्, विकासको कुरा गर्छ, विकास हेर्नु जानुहोस्, उहाँ कति विकास गरेको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले। तपाईँहरू आफै भिडियो बनाएर आफै भन्नुहोस्। आज गाडी कुद्दैन, हतपत स्कुटी कुद्नु असुविधा छ, त्यस्तो कन्डिसन भएको छ। अब भोलिको दिनमा त्यो बाटो सेङ्सन भयो, नरिवल फुटायो भने पनि कन्ट्र्याक्टरको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै कन्ट्र्याक्टर हुन्छ, उहाँकै धुपाउरे कन्ट्र्याक्टर हुन्छ, अरू बाँकी बात कोही हुँदैन। अब त्यस्तो छ। र हामीले आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई चाहिँ हामीले किन अँगालेको भन्दा चाहिँ हामी परिवर्तन चाहन्छौँ, परिवर्तन हुनुपर्छ। आज पानीघट्टा तराई क्षेत्रमा सबैभन्दा ठुलो समस्या के छ भन्दाखेरि चाहिँ आज 8वटा 9वटा गाउँ जाने मन्जा ब्रिज गोजामा मौका पालामा पनि बिना अध्यक्ष विमल गुरुङ दाजुले बनाइदिन्छु म भनेर उहाँले ठोक्वा गरेर आएको थियो। आज त्यस पश्चात अनित थापाज्यूले पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट बनाउँछु भनेर उहाँले पनि ठोक्वा गरेको थियो। कसैले पनि आफ्नो वचन पुरा गर्न सकेन। तर आज यस मिडियाको मार्फतबाट हामी भन्नु चाहन्छौँ, इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट यदि भोटमा हार जित हुन्छ, हारे तापनि त्यो 8वटा 9वटा गाउँको सम्पूर्ण जनताले इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई सहायता गरेर, मद्दत गरेर उहाँले हामी पनि गाउँको सुविधाको लागि यो ब्रिज बनिन्छ भने हामी पनि श्रमदान दिन्छु भने हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका अध्यक्ष अजय रोटजीसँग बात गरेर त्यो ब्रिज हामी पर्सनल बनाउने हामी जमर्को कसेको छौँ हामीले।
आज नामाङ्कन हो, भोलिको दिनदेखिको हजुरहरूको रणनीति के कस्तो हुनेछ?
अब भोलिकोदेखिको रणनीति हाम्रो गाउँ पस्या अभियान हुन्छ, र्याली हुन्छ, जनसभा हुन्छ, जनतालाई बुझाउने हाम्रो यो एउटा पहलहरू हुन्छ। हामी बुझाउँछौँ बगान बस्ती सबै जग्गामा गएर चाहिँ हाम्रो जुन क्यान्डिडेट छ, अब अहिले हाम्रो जो क्यान्डिडेट आएको छ, हाम्रो एउटा चेलीबेटी आएको छ होइन। आज सबै क्षेत्रमा हेऱ्यौँ, कुनै क्षेत्रमा एउटा चेलीबेटीलाई त्यहाँनिर उम्मेदवारी दिएको छैन र इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट एउटा चेलीलाई अगाडि सार्नुको निम्ति, अगाडि आउनुको निम्ति एउटा एक्टिभ उहाँले जानेको पनि छ, बुझेको पनि छ। कानुन त उहाँ आफै आफै नै एडभोकेट हो। बगानप्रति उहाँले श्रमिकहरूको निम्ति आफ्नो जिलो ज्यान दिएर उहाँले खटिरहेको छ, गरिरहेको छ, अधिकारको निम्ति लडिरहेको छ। र त्यस कारणले गर्दा उहाँलाई बगान, बस्ती, बजार हर क्षेत्रबाट उहाँले विपुलभन्दा विपुलभन्दा विपुल भोट उहाँले पाउने पुरा हामीले आशंका गरेका छौँ।
अन्तमा सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्तमा म यही भन्छु है सबैजनालाई, दर्शकहरूलाई, यो च्यानल हेर्नेहरूलाई, र विशेष गरी हामीले जुन आज क्यान्डिडेट उठाएको छौँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट हाम्रो म्याम वन्दना म्यामलाई, र वन्दना म्यामलाई सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बाबा सबैले आफ्नो बहुमूल्य भोट लगाएर विजय गराउनुहोस्। किनभने हामी चाहन्छौँ परिवर्तन, र वन्दना म्यामले विजय भयो भने भोलिको दिनमा यो क्षेत्रहरूलाई परिवर्तन गर्छ भन्ने हामीले पक्कै आशा राखेको छौँ। म जितवन तामाङ, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मिरिक सब डिभिजनका तराई कोअर्डिनेटर। हस्, thank you.